अस्ट्रेलियाकी एक युवती पछिल्लो दिनमा आफ्नो अनौठो जीवनशैली तथा सोखका कारण चर्चामा छिन्। 26 वर्षीय एनी नाइट पछिल्लो दिनमा सोसल मिडियामा चर्चामा छिन्। उनले यो वर्ष सन् 2024 को लागि एउटा छुट्टै लक्ष्य तय गरेकी छिन्। यो वर्षको अन्त्यसम्ममा कम्तीमा पनि 600 जना पुरुषसँग शारीरिक सम्पर्क गर्ने उनको चाहना छ। न्युयोर्क पोस्टका अनुसार जिन्दगी केवल एकपटक मात्र प्राप्त हुन्छ भन्ने मान्यतामा रहेर उनले यस्तो मस्ती गर्ने सोच बनाएकी हुन्। जीवनको अन्तिम समय गुजार्दै गर्दा आफूले केही चिज गुमाए भन्ने महसुस नहोस् भन्ने उनको सिद्धान्त छ। त्यति धेरै पुरुषसँग बेड सेयर गर्ने लक्ष्य राखेपछि त्यसको लागि उनी जस्तोसुकै पार्टनरसँग संसर्गको लागि तयार हुन्छन् होला भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। पार्टनर चयनमा उनी निकै चुजी छिन्। लक्ष्य पूरा गर्नको लागि उनले आफ्नो मापदण्डमा कुनै पनि सम्झौता गर्दिनन्। त्यसैले उनले त्यसको लागि एउटा आवेदन प्रणालीको विकास गरेकी छिन्। एनी नाइटले आफ्नो सम्भावित पार्टनर छान्नको लागि एक अनौठो आवेदन प्रणाली तयार गरेकी हुन्। एक अन्तर्वार्ताका क्रममा उनले अहिलेसम्म 480 जना पुरुषसँग सम्बन्ध कायम गरिसकेको पनि खुलासा गरेकी छिन्। आफूले 600 पार्टनरको कोसेढुङ्गा पार गर्नको लागि उनी अब 120 जना पुरुषको खोजीमा छिन्। यसका लागि उनले अनलाइन प्रश्नावली बनाएकी छिन्। उनीसँग रात बिताउन चाहने पुरुषले त्यसमा छनौट हुनको लागि उक्त प्रश्नावली भर्नुपर्नेछ। सम्भावित पार्टनरले सबैभन्दा पहिला आफ्नो नाम, उमेर, उचाइ तथा ठेगाना जस्ता आधारभूत जानकारीहरू दिनुपर्नेछ। त्यसपछि उसलाई यौन संक्रामक रोगको परीक्षण गर्न तयार भए नभएको प्रश्न सोधिनेछ। उक्त जटिल आवेदन प्रणालीका बावजुद एनी नाइटको पार्टनर बन्नको लागि ठूलो संख्यामा पुरुषहरूले आवेदन गरिरहेका छन्। एकै दिनमा 2000 भन्दा धेरैले दरखास्त पेश गरेपछि उनले केही समयको लागि आवेदन प्रक्रिया नै स्थगित गर्नु परेको छ, ताकि सही तरिकाबाट योग्य उम्मेद्वार छान्न सकियोस्।